Arrays in C and C++ spoken ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं एउटा एरे, एउटा एरेको घोषणा, एउटा एरेको इनिशियलाइजेशन। एरेका केही उदाहरणहरु। हामी केही साधारण गल्तीहरु र तिनीहरुका समाधान पनि हेर्ने छौं। यो ट्युटोरियल रेकर्ड गर्न म प्रयोग गर्दै छु उबुन्टु अपरेटिङ सिस्टम संस्करण 1104, GCC र g++ कम्पाइलर संस्करण 461। एरेको परिचय सँगै सुरु गरौँ। एरे एकै डाटा टाइपको डाटा वा एलिमेन्टहरुको समूह हो। एरे इन्डेक्स 0 बाट सुरु हुन्छ। पहिलो एलिमेन्ट इन्डेक्स 0 मा भण्डार हुन्छ। त्यहाँ तीन प्रकारका एरेहरु छन्: single dimensional array, two dimensional array र मल्टी डाइमेन्सनल एरे। यो ट्युटोरियलमा हामी सिंगल डाइमेन्सनल एरेको चर्चा गर्ने छौं। अब सिंगल डाइमेन्सनल एरे कसरी घोषणा गर्ने हेरौं। यसको सिन्ट्याक्स, डाटा टाइप, एरेको नाम र साइज। उदाहरण, यहाँ हामीले 5 एलिमेन्टहरु सहितको एउटा इन्टिजर एरे स्टार घोषणा गरेका छौं। एरे इन्डेक्स स्टार 0 देखि स्टार 4 सम्म हुनेछ। हामीले एउटा एरेको घोषणा हेर्यौं। अब हामी एउटा एरेको सुरुवात हेर्ने छौं। यसको सिन्ट्याक्स यस्तो छ। डाटा टाइप, एरेको नाम, एलिमेन्ट संख्या बराबर साइज। उदाहरण, यहाँ हामीले साइज 3 सहित एउटा इन्टिजर एरे स्टार घोषणा गरेका छौं। एरेका एलिमेन्टहरु 1, 2 र 3 हुन्। यहाँ इन्डेक्स स्टार 0 देखि स्टार 2 सम्म हुन्छ। अब उदाहरणहरु हेरौं। मैले पहिले नै प्रोग्राम एडिटरमा टाइप गरिसकेको छु, त्यसैले यो खोलौं। कृपया याद गरौँ, हाम्रो फाइलको नाम array.c हो। यो प्रोग्राममा हामी एउटा एरेमा भण्डार गरिएका एलिमेन्टहरुको भण्डार गर्ने छौं। अब म कोड व्याख्या गर्ने छु। यो हाम्रो हेडर फाइल हो। यो हाम्रो मेन फंक्सन हो। यहाँ हामीले एउटा एरे स्टार साइज 3 सहित घोषणा र सुरुवात गरेका छौं। एरेका एलिमेन्टहरु 4, 5 र 6 हुन्। अनि हामीले एउटा इन्टिजर भेरिएबल सुम घोषणा गरेका छौं। यहाँ हामी एरेका एलिमेन्टहरु जोड्ने छौं र नतिजा सुममा भण्डार गर्ने छौं। याद गरौँ, इन्डेक्स 0 मा 4 भण्डार हुनेछ, 5 इन्डेक्स 1 मा भण्डार हुनेछ र 6 इन्डेक्स 2 मा भण्डार हुनेछ। अनि हामी योगफल प्रिन्ट गर्ने छौं। यो हाम्रो रिटर्न स्टेटमेन्ट हो। अब सेभ मा क्लिक गरौँ। अब प्रोग्राम एक्जिक्युट गरौँ। कृपया तपाईको किबोर्डको Ctrl Alt र T कीहरु एकसाथ थिची टर्मिनल विन्डो खोलौं। कम्पाइल गर्न टाइप गरौँ GCC space array.c space -o array र इन्टर थिचौं। एक्जिक्युट गर्न टाइप गरौँ ./array, enter थिचौं। यहाँ आउटपुट यस्तो देखिन्छ। अब हामीले भेट्न सक्ने केही साधारण गल्तीहरु हेरौं। हाम्रो प्रोग्राममा फर्कौं। मानौं यहाँ लाइन नम्बर 4 मा हामीले कर्ली ब्राकेट छुटायौं। सेभ मा क्लिक गरौँ, के हुन्छ हेरौं। टर्मिनलमा फर्कौं। पहिले जसरी नै कम्पाइल गरौँ। हामीले एउटा एरर देख्यौं: Invalid initializer and expected identifier or bracket before numeric constant. यो किनभने एरे कर्ली ब्राकेट भित्र सुरु गरिनुपर्छ। हाम्रो प्रोग्राममा फर्कौं र यो ठीक गरौँ। यहाँ लाइन नम्बर 4 मा कर्ली ब्राकेट टाइप गरौँ। अब सेभ क्लिक गरौँ। एक्जिक्युट गरौँ। टर्मिनलमा फर्कौं। पहिले जसरी कम्पाइल गरौँ। पहिले जसरी नै एक्जिक्युट गरौँ। ल, यसले काम गरेको छ। अब हामी सोही प्रोग्राम C++ मा एक्जिक्युट गर्ने छौं। हाम्रो प्रोग्राममा फर्कौं। यहाँ म केही परिवर्तनहरु गर्ने छु। पहिले किबोर्डको Shift, Ctrl र S कीहरु एकसाथ थिचौं। अब फाइल .cpp extension सहित सेभ गरौँ र सेभ मा क्लिक गरौँ। हेडर फाइललाई आईओस्ट्रीम मा परिवर्तन गरौँ। अब हामी युजिङ स्टेटमेन्ट संलग्न गर्ने छौं। एउटा एरेको घोषणा र सुरुवात C++ मा उही हुन्छ।
त्यसैले यहाँ केही बदल्नु पर्दैन। अब प्रिन्टफ स्टेटमेन्टलाई काउट स्टेटमेन्टले बदलौं। फर्मेट स्पेसिफायर र n मेटौं। अब कमा मेटौं र दुई खुल्ने एंगल ब्राकेटहरु टाइप गरौँ। यहाँ ब्राकेट मेटौं, पुनः दुई खुल्ने एंगल ब्राकेटहरु टाइप गरौँ र दोहोरो उद्धरण भित्र टाइप गरौँ n। अब सेभ मा क्लिक गरौँ। एक्जिक्युट गरौँ। टर्मिनलमा फर्कौं। कम्पाइल गर्न टाइप गरौँ g space array.cpp space -o space array1। यहाँ हामीसँग array1 छ किनभने हामी फाइल array.c को लागि एरे आउटपुट प्यारामिटरहरु ओभरराइट गर्न चाहदैनौं। अब इन्टर थिचौं। एक्जिक्युट गर्न टाइप गरौँ .array1, enter थिचौं। आउटपुट यस्तो देखिन्छ: the sum is 15। हामी यो हाम्रो C code झैं रहेको देख्न सक्छौं। अब हामी अर्को एउटा साधारण गल्ती हेर्ने छौं। हाम्रो प्रोग्राममा फर्कौं। मानौं यहाँ लाइन नम्बर 7 मा म टाइप गर्ने छु star1, star2 र star3। Save मा क्लिक गरौँ, एक्जिक्युट गरौँ। हाम्रो टर्मिनलमा फर्कौं। म प्रम्प्ट सफा गर्छु। पहिले जसरी कम्पाइल गरौँ। पहिले जसरी नै एक्जिक्युट गरौँ। हामी एउटा अनपेक्षित आउटपुट प्राप्त गर्छौं। यो किनभने एरे इन्डेक्स 0 बाट सुरु हुन्छ। हाम्रो प्रोग्राममा फर्कौं। यहाँ तपाई एरे इन्डेक्स 1 बाट सुरु भएको देख्न सक्नुहुन्छ। त्यसैले एउटा एरर देखाइरहेको छ। अब गल्ती ठिक गरौँ। यहाँ टाइप गरौँ 0, 1 र 2। सेभ मा क्लिक गरौँ। एक्जिक्युट गरौँ। हाम्रो टर्मिनलमा फर्कौं। पहिले जसरी कम्पाइल गरौँ र एक्जिक्युट गरौँ। यसले काम गरेको छ। अब हामी हाम्रो स्लाइडमा फर्कने छौं। संक्षेपमा हेरौं। यो ट्युटोरियलमा हामीले सिक्यौं एरेहरु, सिंगल डाइमेन्सनल एरेहरु घोषणा गर्न, सिंगल डाइमेन्सनल एरेहरु सुरु गर्न, उदाहरण इन्ट star3 बराबर कर्ली ब्राकेट भित्र 4 5 6, एरेमा एलिमेन्टहरु थप्न, उदाहरण सुम बराबर star 0 plus star 1 plus star 2। कार्यको रुपमा एउटा एरेमा भण्डार गरिएको एलिमेन्टहरुको भिन्नता गणना गर्न एउटा प्रोग्राम लेख्नुहोस्। तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस्। यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ। यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्नुहोस्। स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ। अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ। विस्तृत जानकारीको लागि contactspoken tutorialorg मा सम्पर्क गर्नुहोस्। Spoken tutorial project talk to a teacher प्रोजेक्टको एक भाग हो। यसलाई national mission on education through ICT MHRD Bharat सरकारको सहयोग रहेको छ। यो मिसन सम्बन्धि थप जानकारी तलको लिंकमा उपलब्ध छ। म मन्दिरा बिदा हुदैछु। सहभागिताको लागि धन्यवाद। नमस्कार।